आदरणीय दर्शकवृन्दहरू, 2081 साल साउन महिनाको 25 गते शुक्रबार तदनुसार सन् 2024 अगस्त 9 तारिकको दिन नागपञ्चमी व्रत, थारू गुरिया पर्व र अन्तर्राष्ट्रिय आदिवासी दिवस रहेको छ। आजको यस भिडियोमा हामीले विशेष गरी नागपञ्चमीको यस विशेष दिनमा हामीले के के गर्न सक्यौँ भने हामीलाई विशेष शुभ र राम्रो फल प्राप्त हुन्छ। नागपञ्चमीको दिनमा हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, नागपञ्चमीको विशेष महत्त्व के रहेको छ त, जस कारणले गर्दा हामीले नागदेवको पूजा र अर्चना गर्नुपर्दछ। लगायत यो दिनमा तपाईले एउटा मात्र काम गर्नुभयो भने तपाईलाई र तपाईको सम्पूर्ण घर परिवारलाई वर्षभरि शुभ फल प्राप्त हुनेछ। कुन काम हो त तपाईले नागपञ्चमीको दिन गर्नुपर्ने, यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। नागपञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेका राजालाई तक्षका नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुवाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने क्रम र कार्य प्रारम्भ गरे र यसका लागि उनले महायज्ञ सुरु गर्दछन्, जसमा सिद्ध ऋषिमुनि, साधु र पण्डितहरूलाई पनि आमन्त्रण गरे। उक्त यज्ञको हवनकुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षका बाहेकका अन्य सम्पूर्ण सर्पहरू त्यही भस्म हुन्छन्। तर स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्ष पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मजयसम्म आइपुग्दछन्। यो देखेर सबै छक्क परे। तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्ममय समक्ष माफीको माग गरेपछि उनले यज्ञ स्थगन गरेका हुन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले त्यस पश्चात आजको दिन अर्थात् नागपञ्चमीको दिन पुनर्जीवन पाएका हुन्। यसपटकको नागपञ्चमीमा बन्दैछ यस्तो विशेष खास संयोग, दुई अलग अलग मुहुर्तमा हुनेछ नागदेवको पूजा। नागपञ्चमी श्रावण शुक्ल पक्षको पञ्चमी तिथिको दिन मनाउने गरिन्छ। यस दिनमा भगवान शिवको आभूषण नागदेवको पूजा गर्ने र घर घरमा नाग टाँस्ने गरिन्छ। धार्मिक शास्त्रको अनुसार यस दिन नागदेवको पूजा गर्नाले व्यक्तिको जीवनमा आध्यात्मिक शक्ति, अपार धन र मनोवाञ्छित फल प्राप्त हुने मान्यता रहेको छ। नागपञ्चमीको दिन व्रत राख्नाले व्रत राख्ने व्यक्तिको जीवनमा काल सर्पको दोषबाट मुक्ति मिल्ने गर्दछ भन्ने भनाइरहेको छ। त्यसैगरी यदि व्यक्तिको कुण्डलीमा राहु र केतुको दशा चलिरहेको छ भने यस्ता व्यक्तिहरूले नागपञ्चमीको दिन नागदेवको पूजा गर्नाले राहु र केतुको दोषबाट मुक्ति मिल्ने गर्दछ। त्यसैगरी यस दिन शिवलिङ्गमा पित्तलको लोटाले जल चढाउने, नागदेवको पूजापछि नागपञ्चमी मन्त्रको जप गर्नाले विभिन्न दोषबाट मुक्ति मिल्ने गर्दछ। यस दिनमा गरिएको पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने र विशेष फल प्राप्त हुने मान्यता रहेको छ। वैदिक दर्शनमा 12वटा नागहरूको उपस्थिति पाइन्छ, जसमा अनन्त, वासुकी, शेष, पद्यम, कम्बला, कार्कोटाका, अश्वतरा, धृतराष्ट्र, शङ्खपला, कालिया, तक्षका र पिङ्गला पर्दछन् र यी सम्पूर्ण नागको पूजा यसै दिन गर्ने गरिन्छ। र यिनै नागहरूसहित खजुरी, बिच्छी, गङ्गटा, शङ्ख, चन्द्र, सूर्य आदि अङ्कित चित्र बनाएर पुरोहितहरू घर घरमा गएर गाईको गोबर दुबोसहित नाग टाँस्ने गर्दछन्। यसरी घर घरमा नाग टाँस्नाले वर्षभरि रक्षा गर्ने जनविश्वास रहेको छ। यस दिन बिहान उठेर शुद्ध स्नान गरी शुद्ध वस्त्रको धारण गरी नाग पूजाको लागि दुध, मिठाई, फल अनि धान भुटेर तयार भएको लाभा अर्थात् फुला उठेको भुटेको धान चढाउने गरिन्छ। सामान्यतया अगाडि सर्प राखेर पूजा गर्दा डर लाग्ने भएकोले नागदेवको प्रतिमा काठ वा चित्रमा यस दिन पूजा गर्ने गरिन्छ। यहाँको कुण्डलीमा दोष छ भने दोषमुक्त हुनुको साथै सधैँ आध्यात्मिक शक्ति, अपार धन र मनोवाञ्छित फल प्राप्त होस्। तपाईलाई धेरै धेरै आशीर्वाद र शुभकामना। कमेन्टमा सबैले लेख्नुहोस् जय नागदेव भनेर। यसो गर्नाले तपाईलाई सधैँ शुभ हुनेछ। हामी यस्तै भिडियो लिएर सदा बाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।